माघको 4 गते आइतबारको यो पावन दिनमा सर्वपितृ अमावस्या यानि औँसी तिथि प्राप्ति हुँदैछ र यो औँसी तिथिको दिनमा यी चार काम गर्न सक्यो भने जीवनमा व्यक्ति भाग्यवान बन्नेछ, धनवान बन्नेछ, ज्ञानवान बन्नेछ र पितृको कृपा उसको जीवनमा सदैव प्राप्ति भइरहनेछ। र यो पितृको आशीर्वाद प्राप्तिका लागि कुनै पनि पितृ सद्गतिका निमित्त कार्यहरू प्राप्ति गरेका खण्डमा र औँसीको दिनमा यी चारवटा दान आदि कार्यहरू गरेको खण्डमा यी चार राशि भएका व्यक्तिहरू भने विशेष गरेर बलवान बन्दैछन् अथवा यिनीहरूको जीवनमा सुख शान्ति समृद्धि र यश कीर्ति सदैव प्राप्ति भइरहनेछ। यो पावन दिनमा अत्यन्त दुर्लभ संयोग पनि बनिरहेको छ। धेरै वर्षको अन्तरालमा जुन रविवारको दिनमा औँसी तिथि पर्न गइरहेको छ, यसलाई एउटा अत्यन्त दुर्लभ संयोग पनि भनेर भनिने गर्दछ। र यो दुर्लभ संयोगमा यदि थोरै पनि पुण्यको यदि कार्य गरियो भने हाम्रो जीवन पनि एउटा जीवनमा यदि मानव भएर जन्म लिएको पनि सार्थक रहने गर्दछ। मित्र अनि महानुभावहरू, जुन माघ कृष्ण औँसी प्रत्येक महिनामा एकपटक आउने औँसीले एउटा छुट्टै महत्त्व, छुट्टै पहिचान र छुट्टै एउटा जुन महत्त्वलाई दर्शाउने गर्दछ। र माघको यो पवित्र पावन महिना पनि रहेको छ। यो पावन महिनामा जुन यो पावन औँसी तिथि रहेको छ, यो पावन औँसी तिथिमा के के कार्यहरू गर्ने त, कहिले परेको छ, यसको तिथि मिति पञ्चाङ्ग सबैभन्दा पहिले म तपाईलाई बताउँदैछु। त्योभन्दा पूर्व यदि तपाई पनि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री पितृदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि औँसी तिथिका देवता भनेर पितृलाई लिइने गर्दछ। र यदि पितृको अधिकार प्राप्ति नभएका व्यक्ति हुनुहुन्छ भने पनि ओम श्री पितृदेवाय नमः भनेर लेख्दाखेरि पितृको अझै कृपा अवश्यमेव प्राप्ति रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब जुन विक्रम सम्वत 2082 साल माघको 4 गते आइतबारको पावन दिनमा जुन माघ कृष्ण पक्षको औँसी तिथि पर्न गएका छन्, जुन 46 घडी 24 पला यानि मध्यरात्रि 1 बजेर 31 मिनटमा रहनेछन्। यो दिनमा भने पूर्वाषाढा नक्षत्र परेको छ, 9 घडी 46 पला जुन 10 बजेर 52 मिनटसम्म रहनेछन् भने योगमा व्याघात नाम गरेको योग रहेको छ, जुन 10 बजेर 11 मिनटसम्म रात्रिसम्म रहनेछन् भने यो दिन करण पहिले चतुष्पाद र पश्चात नाग नाम गरेको करण रहनेछन्। यो दिन भने जुन धनु राशिमा चन्द्रमा परिवर्तन गर्नेछन्। प्रातःकालीन सूर्योदय जुन 6 बजेर 58 मिनटमा हुनेछ भने सूर्यास्त चाहिँ 5 बजेर 31 मिनटमा हुनेछ। तदनुसार 18 जनवरी 2025 को यो पावन दिनमा सर्वपितृ अमावस्या यानि माघ कृष्ण पक्षको पावन तिथि अनि औँसी तिथि पर्न गइरहेको छ। यो दिनमा अब के के चारवटा कार्यहरू गर्ने त्यो कुरा बताइसकेपछि म यी चारवटा राशिको पनि विशेष गरेर म यो महत्त्वलाई यहाँ जोड्नेछु। सबैभन्दा पहिले औँसी तिथि सबैभन्दा, किनकि सूर्य र चन्द्रमा जब एउटै समान बिन्दुमा रहन्छन् भने यसलाई के भनिन्छ त औँसी तिथि भनिन्छ। सूर्यले चन्द्रमालाई एउटा पवित्रता प्राप्ति गरेको दिन अथवा सँगै बसेर एउटा यिनीहरूको संयोग हुन्छ, यसलाई भने औँसी तिथि भनिन्छ। यो दिनमा भने सम्भव भए नबोलेर स्नान गर्ने, यदि त्यो पनि सम्भव भएन भने बोलेर स्नान गर्दाखेरि पनि कुनै पनि फरक पर्दैन। पहिलो नम्बरमा औँसीको दिनमा अवश्यमेव तपाईँले स्नान गर्ने कार्यहरू कहिल्यै पनि भुल्नु हुँदैन। पवित्र ख्याति प्राप्ति गरेका नदीहरू, बग्ने नदी नाला धारा कुवा पनेराहरूमा गएर तपाईँले पहिलो नम्बरमा स्नान गर्नु। र अब दोस्रो नम्बरमा रहेको छ तपाईँले यो दिनमा पनि सम्पूर्ण पितृहरूलाई सम्झना गर्दै सूर्यनारायणलाई पनि जल पनि अवश्यमेव चढाउन नभुल्नुहोला। जसरी हामीले पितृ कार्य गर्दाखेरि पनि सूर्यनारायणलाई अर्घ प्रदान गर्दछौँ, त्यस्तै सम्पूर्ण पितृहरूलाई सम्झेर तपाईँले गङ्गाजीको पावन तटमा हुनुहुन्छ भने त्यही सम्पूर्ण पितृलाई सम्झेर जुन सूर्यनारायणलाई जल अर्घ प्रदान गर्नाले पनि पितृहरू सदैव मोक्ष प्राप्ति हुन्छन् भन्ने हाम्रो धर्मशास्त्र अनि निर्णय सिन्धुमा यसको पूर्ण रूपमा वर्णन गरेको हामीले प्राप्ति गर्ने गर्दछौँ। र अब आयो तेस्रो नम्बरमा रहेको छ, यो दिनमा पितृको अधिकारी जो हुनुहुन्छ अथवा जसका मातापिता यो यहाँ हुनुहुँदैन, परलोक परमधाम गइसक्नु भएको छ भने उहाँले आफ्नो पितृको लागि दक्षिणवर्ती दक्षिणतिर फर्काएर जुन आफ्नो पितृलाई सम्झेर दीपहरू प्रज्वलित गर्नुहोस् र साथसाथै केही मिष्ठान्न परिकारहरू छन् भने केही एउटा घडामा जल राखेर त्यसमा कालो तिल राखिदिनुहोस्। यसले गर्दाखेरि पनि पितृहरूलाई पनि अनन्त सुख प्राप्ति गर्दछ र तपाईँको जीवनमा पितृको आशीर्वाद सदैव बनिरहने गर्दछ। र अब चौथो नम्बरमा रहेको छ, यो दिनमा सम्भव भएसम्म तपाईँका रोकिएका कुनै श्राद्ध आदि कार्यहरू छन् भने तिथिमा छुटेका श्राद्धहरू, कुनै पनि तपाईँका तिथि नै ज्ञात छैन, यदि त्यस्ता व्यक्तिहरूले पनि यो दिनमा सके श्राद्ध पिण्डदान आदि कार्यहरू गर्ने त्यो पनि सम्भव हुँदैन भने जुन गङ्गाजीको पावन तटमा अथवा गङ्गाजी नभए तुलसीको मठमा पनि भए गुरुजीलाई बोलाएर नभए आफैले पनि आफ्ना पितृहरूलाई तर्पण आदि कार्यहरू र साथसाथै पितृभक्ति कार्यहरू अवश्यमेव गर्न नभुल्नुहोला। यो दिनमा एउटा मन्त्र भए पनि बोल्न नछुटाउनुहोला। जुन पहिलो जुन मन्त्र रहेको छ, जुन पितृको लागि बोलिने मन्त्र जुन रहेको छ, ओम पितृदेवाय विद्महि महादेवाय, ओम पितृदेवाय विद्महि वंशवर्धनाय धीमहि तन्नो पितृ प्रचोदयात् भनेर पनि तपाईले यो मन्त्रको पनि जप पनि गर्न सक्नुहुन्छ, जसले अखण्ड रूपमा पितृले सुख, शान्ति, समृद्धि, यश, कृति र वैभव हामीमाथि सदैव प्राप्ति गरिरहनुहुने गर्दछ। मित्र अनि महानुभावहरू, यी चारवटा कार्य सम्भव भए त अन्य धेरै कार्यहरू छन्, तर यी चार मध्ये सम्भव भए सबै गर्नु, सम्भव नभए चार मध्ये एउटा काम पनि अवश्यमेव नछुटाउनुहोला। जुन अब कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर यो दिनबाट शुभ फलहरू प्राप्ति हुँदैछ त, अब त्योतिर म विशेष गरेर अगाडि बढ्दैछु। तपाईका पितृ इहलोक हुन्, परलोक हुन् अथवा पितृलोकमा छन् अथवा नरकमा छन्, नरक भएका व्यक्ति पितृहरूको उद्धार होस् र जो जति हुनुहुन्छ मोक्ष प्राप्ति गरेका उनीहरूलाई सुख र आनन्दता प्राप्ति होस् भन्ने उद्देश्यले भने आफ्नो पितृहरूलाई सम्झिने कामहरू पनि कहिल्यै पनि गर्न नछुटाउनु होला भन्ने कुराहरू पनि मैले तपाईँलाई अवगत गराइसकेपछि कुन कुन चार राशि भएका व्यक्तिहरूको विशेष गरेर भाग्य खुल्दैछ त यो दिनबाट। जुन पहिलो राशि यहाँ आउने गर्दछ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पितृको आशीर्वाद, पितृभक्तिको कारणले गर्दा जीवनहरूमा आनन्दता, खुसी, आरोग्यता र वैराग्यको उदय प्राप्ति हुनेछ। सम्पूर्ण काम कारोबारहरू बन्दै जानेछन् र यदि तपाईँका पितृ रुष्ट थिए भने पनि यी मैले बताएका चारवटा यदि कार्य गर्नुभयो भने पितृ पनि सन्तोष प्राप्ति हुन्छन् र तपाईँका बाटाघाटा रोकिएका ठाउँबाट बाटाघाटा सदैव खुलेर जाने गर्दछन् र विशेष गरेर पितृभक्ति र पितृको विशेष कृपा, आराधना र भक्ति तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ। जुन अब दोस्रो राशि यहाँ रहेको छ, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि बल, शौर्य, ऊर्जा अनि पराक्रममा वृद्धि हुनेछ भने एकाएक व्यक्तिले नसोचेका कामहरू पनि पूर्ण बन्दै जाने योगहरू बनिरहनेछ। जीवनमा एउटा शक्ति र भक्तिको उदय प्राप्ति गर्ने समय पनि रहेको छ। त्यसैले यो अमावस्या अनि औँसीका दिनमा पितृको अधिकार प्राप्ति भएका व्यक्तिहरूले श्राद्ध, तर्पण आदि कार्यहरू र दीप प्रज्वलित कार्यहरू गर्ने र यदि प्राप्ति नभएका व्यक्तिले पनि सूर्यनारायणलाई जल अर्घहरू प्रदान गर्ने, मातापिताहरूको सेवा गर्ने, चरण स्पर्श गर्ने र पितृहरूको आशीर्वाद प्राप्ति गर्दाखेरि पनि सिंह राशि भएका व्यक्तिहरूलाई पनि आनन्दता, उमङ्ग अनि खुसी अवश्यमेव प्राप्ति हुनेछ। जुन यहाँ तेस्रो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सफलता प्राप्ति हुँदैछ। सोचे आँटेका कामहरू पूर्ण बन्दैछन् भने व्यक्तिको जीवनहरूमा आरोग्यता, खुसी र उत्साह भने विशेष गरेर बढ्दै जाने योगहरू बनिरहेको छ। र तपाईँको शरीरहरूमा कुनै पनि काम्ने समस्याहरू थियो अथवा कुनै पनि एउटा वायुको प्रभाव थियो भने ती त्यस्ता वायुको प्रभाव पनि निर्मूल भएर जानेछ भने र साथसाथै देवभक्ति, पितृभक्तितिर सदैव एकाग्रता र परिवर्तनका योगहरू बनिरहनेछन्, जसले तपाईलाई अनन्तकालसम्म सुख प्राप्ति गर्नेछ। र अनि चौथो अनि अन्तिम राशि यहाँ जुन म बताउन गइरहेको छु, त्यो राशिलाई सुरु गर्नुभन्दा पूर्व प्लिज यो च्यानललाई सब्सक्राइब गर्न अवश्यमेव नभुल्नुहोला, सब्सक्राइब गरिदिनुहोला। र अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई चौतर्फी रूपमा लाभ प्राप्ति हुँदैछ भने हरेक कार्यहरू पूर्ण बन्दैछन् र हरेक ठाउँबाट विजय र हरेक ठाउँहरूबाट सफलता प्राप्ति गर्ने, सफलताको शिखरमा चुलिने पावन योगहरू पनि बनिरहेको छ। त्यसैले यो पावन दिनमा पावन यदि एउटा कर्म पनि गरियो भने त्यसको फल भने गोसहस्र फलम लभेत भनेर भनिएको छ। हजारौं गाई दान गरेको सो फलहरू पनि हामीले एउटा पावन दिनमा यदि पावन पुण्य कर्म, पावन धार्मिक कर्म गरिएको खण्डमा पूर्ण फल प्राप्ति हुने गर्दछ। त्यसैले पितृलाई यो दिन जति सक्नुहुन्छ भज्नुहोस्। पितृलाई प्रिय वस्तु जे छ, सम्भव भए कुनै पनि एउटा योग्य ब्राह्मणहरूलाई, जसले वेद मन्त्रहरूलाई उच्चारण गर्दछ, जसले वेदलाई यो जानेको छ, यस्ता व्यक्तिहरूलाई डाकेर तपाईँले भोजन आदि कार्यहरू गराइदिनुहोस्। नभए सिद्धान्न दानहरू पनि गराइदिँदाखेरि पनि पितृहरू सदैव सन्तुष्ट रहनुहुन्छ र तपाईँको जीवनमा कहिल्यै पनि अकाल मृत्यु भए कहिल्यै पनि रहँदैन र सुख शान्ति समृद्धि अवश्यमेव प्रदान भइरहनेछ। राधे राधे।